घोर मकै बारीको बिचमा एउटा टहरा रहेको छ दर्शकवृन्द। यो टहरा एकदमै सुनसान किन छ भनेर भन्नुभयो होला। फोहोरहरू यत्र तत्र छ। अनकन्टार घरभित्र विगत 10 वर्षभन्दा पहिलेदेखि मानसिक सन्तुलन गुमाएकी रेशमा केएम परियार हुनुहुन्छ। अवस्था यस्तो छ। कहाँ हुनुहुन्छ बिरामी चाहिँ? एकदमै दयनीय अवस्था छ दर्शकवृन्द। मानसिक रोगी रेशमा केएम परियार हुनुहुन्छ। उहाँ विगत 10 वर्षभन्दा पहिलेदेखि मानसिक रोगले पीडित हुनुहुन्छ। उहाँको आर्थिक अवस्था पनि कमजोर भयो दर्शकवृन्द, र आज उहाँले हार गुहार गर्नुभएको छ समाजलाई। हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सबभन्दा पहिले भाइहरू पनि हुनुहुन्छ। हामीले दिदीलाई त्यो बेडमा कम्तीमा सुताउँ अथवा बेडबाट तल झर्नुहुन्छ भने त्यहाँ यहाँ चाहिँ ओछ्यान लगाएर त्यहाँ सुताउनु पर्यो। पहिले ओछ्यान लगाइदिनु पर्यो यहाँ तल।
10-12 वर्ष जति भयो। गर्ने सन गरेर हेर्नुहोस्, केही छैन हेर्नुहोस्, घरमा केही छैन, यही घर मात्र बाँकी।
तपाईँले के काम गर्नुहुन्छ आकाशी?
मैले उसमा
सिलाइ बुनाइ गर्नुहुन्छ?
सिलाइ भन्नाले पनि होटलमा काम गर्ने, होटलमा अब काम गर्ने, यिनीहरूले पाल्ने हेरविचार गर्ने गरेको छु। हेर्नुहोस् सर, घरको अवस्था यस्तो छ, यो घर मात्र बाँकी सबै तिर बेचेर सबै सक्यो। हेर्नुहोस्, यही घर मात्र छ।
किन बेच्नु हो?
बुढीलाई दबाई गर्दा अनि त्यसपछि मेडिकलको एउटा दबाई ल्याउँदा जाँच गर्दा
ए, कहाँ कहाँ लानुभयो त उपचार गर्न?
मैले भैरव लगाएँ, अनि त्यसपछि बिचोर लगाएँ, त्यसपछि उता इन्डिया लगाएँ, अनि त्यसपछि यता बादलतिर लगाएँ।
भनेपछि जग्गा बिक्री गरेर उपचार गर्नुभयो, अझ ऋण पनि छ होइन?
ऋण छ हजुर, ऋण छ, जता कतै ऋण छ
डाक्टरले सन्चो हुन्छ भन्नुहुन्छ?
हजुर। उहाँहरूले सन्चो हुन्छ भन्नुहुन्छ, सन्चो हुन्छ हुन्छ भन्दा भन्दा 10-12 वर्ष बित्यो। अब बित्दा बित्दा हेर्नुहोस् अहिले यस्तो छ हालत, घरको देख्दै यस्तो हालत छ। अब जे जस्तो पनि बिहा गरेर ल्याएर आएको जोडा सन्चो हुन्छ कि यता हुन्छ कि भनेर गऱ्यो। अब यस्तो छ हालत हेर्नुहोस् सर। अब लास्टै नभएर तपाईँहरूलाई बोलाएर के सहयोग हुन्छ कि भनेर त हजुरहरूले बोलाएको र हजुरहरूको सहयोगले मेरा सानसाना बच्चा छन्, बुढीलाई पनि अब यस्तो बिरामी छ, गर्दाखेरि सन्चो गराइदिनु होला। तपाईँहरूले जति जति पठाउनु भएको छ मैले मेरो मोबाइल मार्फत हजुरहरूलाई एक एक सबै देखाउने छु। दिनमा भोक छैन, रातिमा खाना छैन, बिरामीहरू बस्ने हेर्नुहोस्, कहिले टोक्छ, कहिले गाली गर्छ, कहिले कराउँछ, जे भए पनि सहेको छु, सहेर बसेको छु। दुईवटा छोराछोरी हुन्, स्कुल गएछन्, पढुन् भनेर हेर्नुहोस् अहिलेसम्म खाना खाएको छैन, बिरामीलाई दबाई खाएँ, खाना खुवाएँ। यस्तो आर्थिक अवस्था लास्टै भएर हजुरहरू सामु अपेक्षा गरे हजुरको जस्तै गरेर पठाउनुहुन्छ त्यस्तै गरेर मैले चाहिँ हजुरलाई फोनबाट मैले सबैलाई देखाउँछु। अहिले हेरिरहेको छु सर। अब लास्टै औषधि गर्दा गर्दा पनि सकिनँ, नसकेर त्यहाँबाट हजुरलाई बोलाएँ। हजुरले बोलाएर जति पनि हुनुहुन्छ मनकारी सहयोग गर्ने दर्शकहरूलाई मैले जस्तै गरेर पठाउनुहुन्छ त्यस्तै गरेर मैले हजुरको फेसबुक मार्फत पठाउँछु। अनि त्यसपछि सबै जति पठाउनु भएको छ डिटेल त्यही अनुसार एक रुपियाँ हिँड्ने नगरिकन बिरामीलाई कति खर्च भयो के भयो मैले सबै देखाउँछु।
दर्शकवृन्द, एकदमै दयनीय अवस्था छ रेशमा केएम परियारको। एकदमै अचेत हुनुहुन्छ उहाँ। अचेत हुने एकदमै अन्तिम अन्तिम मानसिक रोगीको अन्तिम अन्तिम अवस्था हुनसक्छ यो, किनभनेपछि 10 वर्षभन्दा बढी भयो। किन 10 वर्षसम्म उपचार गरिएन त्यो सम्बन्धमा पनि मैले उहाँका श्रीमानसँग केही कुराकानी गर्नेछु। त्योभन्दा पनि उहाँलाई रेशमा केएम परियारलाई बचाउ अभियानमा यहाँ जुट्नु भएको छ, गाउँलेहरू जुट्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई उहाँहरूले विगत एक हप्ता पहिलेदेखि बोलाउनु भएको थियो र म आज आएर तपाईँहरू माझ एउटा सानो सहयोग, सक्दो सहयोग, सम्पूर्णले सय सय रुपियाँ सहयोग, 50-50 रुपियाँ सहयोग, 500 500, हजार हजार रुपियाँ मात्रको सहयोगले पनि कसैको ज्यान बच्छ। ती अबोध बालबालिकाहरू छन्, छोरा र छोरी रहेछन्, उनीहरूको पढाइ लालन पालन हुन्छ, स्वास्थ्य उपचार हुन्छ। त्यसैले तपाईँहरूको ठुलो ठुलो मनले उहाँलाई सक्दो सहयोग गर्नको लागि मैले पनि हार्दिक विनम्र अनुरोध गर्दछु।